दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्रमा तपाईहरुलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजीका माग अगाडि भए बस्ने सरकारलाई रवि लामिछानेको कडा चेतावनी। ओलीद्वारा सैनिक अनुशासनको खोजी, सर्वशक्तिमान बन्ने योजनामा ओली के सफल होलान् त? केन्द्रीय सदस्य पराजितपछि नवीन लामाले भनिन् फेरि टुहुरो भए जस्तो लाग्यो। दोलखामा स्रोत नखुलेको करिब 20 लाख रुपियाँ सहित दुईजना पक्राउ। समयमा काम नगर्ने निर्माण व्यवसायीहरूको ठेक्का सम्झौता रद्द गर्ने मन्त्री घिसिङको चेतावनी। राष्ट्रसङ्घका शान्ति सैनिकमाथि भएको आक्रमणको सुरक्षा परिषदले गर्यो कडा निन्दा। एमडीएफमा पनि प्रणालीमा भ्रष्टाचारको जालोभित्र अड्किएको छ, त्यो भ्रष्टाचार चोइत पार्नुपर्ने सञ्चार मन्त्री खरेलको भनाई। जेनजी सहितकी आमाको सन्देश, कान्छो छोराको निधनपछि मन आतिएको छ, सरकारले जनताको भलो गरोस्। मध्य प्रदेशको सभामुख पदका लागि यादवले गरे उम्मेदवारी दर्ता। संवैधानिक कमजोरी सच्याउँदै राष्ट्रपतिले संसद पुनर्स्थापना घोषणा गर्नुपर्छ महेश बस्नेतको भनी। सरकारलाई शेखरको प्रश्न, पूर्व प्रधानमन्त्रीलाई स्थान हद तोकेर कस्तो खालको चुनाव गर्न खोजेको? सन्देश सभा अघि नेपाली कम्युनिस्ट पार्टीको र्याली सहित प्रदर्शन। चितवनमा रविले भने शरीरमा विष बोकेर बाँचेको छु, जेनजीको रगत खेर जान दिने छैन, मिल्न पर्नेहरू अन्तिममा मिल्छौँ, म त्याग गर्न तयार छु। रविको यस्तो भनाइपछि सबैले अनुशासितका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने उत्साह। मधेसमा सभामुखका लागि जसपा नेपालका यादवले गराएको मनोनयन दर्तामा के भएको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पर्नेहरू अन्तिममा मिल्छौँ, म त्याग गर्न तयार छु, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू जुनसुकै त्याग गर्न पनि तयार भएको दावी गरेका छन्। सन्देश बोक्नु ठूलो कुरा हो, देश बन्नु ठूलो कुरा हो भन्दै देश बनाउने कुरामा आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको उनले जानकारी दिएका छन्। हिजो मात्रै कारागारबाट बाहिरिएका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले मिल्न पर्नेहरू सबै अन्तिममा मिलेरै जानुपर्ने बताएका छन्। भैरवाबाट सिधै चितवन पुगेका लामिछानेले शनिबार 24 कोटीमा सभा आयोजना गर्दै सम्बोधन गरेका थिए। लामिछाने जहाँसम्म मिल्ने र सँगै जानेवालासँग सबै जान मिल्नुपर्ने समेत बताएका छन्। म कारागारमा छु, मैले त्यो त्याग गर्न पनि सक्दिन भनेको थिएँ। लामिछानेले भने मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे निर्णय गर्छ त्यही, मलाई केही चाहिन्छ भन्ने मेरो छैन, पार्टीले जे भन्छ त्यही निर्णयमा आफू अडिगता हुन तयार छु, तर देश बन्नु पर्दछ। पार्टीमा कुरा नगर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ लैजानुस्, सिङ्गो पार्टी सभापति उपसभापति चाहिन्छ लैजानुस्, देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरा होइन। उनले आफ्नो साथीहरू मिल्नेहरू मिल्नका लागि पनि संवादमै रहेको जानकारी दिएका छन्। मिल्नुपर्ने जो जो हो अन्तिममा हामी मिलेरै छाड्छौँ, हाम्रो सबै साथीहरू संवादमा हुनुहुन्छ। मेरो एउटा मात्र प्रश्न हो, मिल्ने मिल्ने भन्ने कुरा टाउको ठोकेर मित लगाए जस्तो होइन, लामिछानेले सम्बोधन क्रममा भनेका थिए। उनले आफू एउटा चुनावका लागि मात्रै राजनीतिमा नआएको दावी गरेका छन्। यो मिल्ने भन्ने कुरा एउटा चुनावका लागि होइन, एउटा ठाउँका लागि होइन, राजनीतिमा आएको खास देशमा लागि, देशको विकास गर्नको लागि, अब आएका युवाहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी दिनको लागि पनि भनिएको छ। त्यसैले पनि अब कुनै पनि हालतमा काम गर्नुपर्नेमा पनि सबैले दृष्टिकोण भएर काम गर्नुपर्ने उनको भनाइ छ। 24 गते जनआन्दोलन भएको हो, हामी यहाँबाट स्पष्ट रहन्छौँ। निर्वाचनमा देश जानु पर्दछ। निर्वाचनका लागि जेनजीको रगतबाट चुनिएको यो सरकारले जेनजीको सपना पूरा गर्ने आँट गरोस्। रासपा सरकारसँग जेनजीको माग पूरा गराउने र निर्वाचन सम्पन्न गराउने कुरामा खडा हुने रासपा लामिछानेले बताएका छन्। सरकार डराउनु पर्ने केही कुरा छैन, जनताको साथ छ सरकारलाई। जनताको मुद्दा, जेनजीको माग, विशेष गरी सुशासन कायम गर्ने कुरा झ्यालबाट ढोकाबाट चिहाउनु पर्दैन, सिधै अघि बढे हुन्छ। रासपा पनि सरकारको समर्थन गर्छ।
गर्दछ। उनले आफू जेनजीहरूकै साथमा रहेको भन्दै चिन्ता नगर्न पनि आग्रह गरेका छन्। देशका संरचना जसले पनि भत्कियो र जे जस्तो भयो त्यसको लागि हामी सबैजना दुखी छौँ, तर त्यसलाई उठाउनु पर्ने हाम्रो जिम्मेवारी हो। त्योभन्दा धेरै त हाम्रा सपना जलेका छन्, त्यसलाई बिउताउन पर्ला नि। सिंहदरबार जलेको छ, देश न्यायालय जलेको छ, ती सबै जलाउन कसले आखिर त्यस्तो बनायो? यी सबैलाई हटाउनु पर्ने, यिनीहरूको दम्बलाई निखार्नु पर्ने उनको भनाइ छ। तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी नै जेनजीको साथ बोकेर अघि बढ्छौँ। जेनजी भाइ हो, रवि दाई पनि साथ छ, किन चिन्ता गर्छौ, उनले भनेका छन्। रवि लामिछानेको यस्तो जवाब सुनिसकेपछि यति एकछिन त के गर्ने के नगर्ने जस्तो देखिएको थियो। त्यहाँ सबैले रवि लामिछानेको भाषण सुन्दा सबैको आँखामा आँसु रसाएको थियो। अर्थात् कसैले अहिलेसम्म गर्न नसकेको कुरा जेलबाट निस्किनुको अर्को दिनै रविले यस्तो भन्दा सबैले रविप्रति झनै आकर्षित बढेको छ। रविप्रति झनै नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तामा उत्सुकता छाएको छ। जसरी पनि देशलाई बचाउने बाटो हाम्रो हो, जसरी पनि देशमा विकास निर्माण गर्नुपर्दछ, गाँस बास शिक्षा स्वास्थ्यको रोजगारी गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लागेको थियो, अझै पनि लाग्ने उनको दृष्टि रहेको छ। रवि लामिछानेमा उस्तै हिम्मत, उस्तै जोस जाँगर देखेर पनि रवि नै चाहिन्छ देश बनाउनको लागि अथवा रविले नै ह्यान्डलिङ गर्नुपर्छ भन्नेहरूको पनि लर्को लागिरहेको छ। तसर्थ रवि लामिछानेलाई साथ सहयोग सपोर्ट गर्नको लागि पनि सबैले आह्वान गरेको छ। वैकल्पिक पार्टीहरू मिलेर जानुपर्ने, वैकल्पिक पार्टीहरू मिल्न नसके देशमा झन ठुलो दुर्घटना हुन सक्ने, उही पुराना पार्टी माओवादी, काङ्ग्रेस, एमाले र उही केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले फेरि रजाई गर्ने र देशको हालत उल्टो फेरि अन्धकारतिर जान सक्ने भन्दै यति बेला सचेत हुनको लागि सडकदेखि सदनसम्म सबैले यो समस्याको समाधान पुर्याउनु पर्ने बताइएको छ। ओलीद्वारा सैनिक अरूद्वारा सैनिक अनुशासनको खोजी सर्वशक्तिमान बन्ने योजना के सफल होला त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीको अध्यक्षतामा निर्वाचित भएपछि केन्द्रीय समितिको पहिलो बैठक काठमाडौँमा बसेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी र नेतृत्वको विषयमा अनावश्यक टिप्पणी नगर्न निर्देशन दिँदै आर्मीको परेड भौसारिएको समेत बताएका छन्। आर्मीलाई उनले खिसीटिउरी जस्तो जवाब दिएका छन्। नेकपा एमाले 11औं महाधिवेशनबाट केपी शर्मा ओलीको पुनः तेस्रो कार्यकालका लागि अध्यक्षतामा निर्वाचित भएपछि काठमाडौँमा पहिलो पटक बैठक बसेको थियो। बैठकमा ओलीले निर्देशन दिँदै नेता कार्यकर्ताले एक मत हुन मात्रै भनेका छैनन्, जुट्न पनि भनेका छन्। भोलि बिहान केही भइहाल्यो भने हामी पनि भोल्टेज फोर्स बनाएर लड्नु पर्ने र त्यसको लागि नेकपा एमाले जसरी पनि त्यसलाई साथ दिएर अगाडि जाने बताएको छ। पहिलो बैठकले पनि कार्य विभाजनको जिम्मेवारी सचिवालयले तोक्ने, 25 केन्द्रीय सदस्य सल्लाहकार परिषद पनि गर्ने बताइएको छ। जसरी पनि हात आफ्नो जितमा पार्ने ओली दाउमा लागिरहेका छन्। ओलीको दाउ हेर्ने हो भने सर्वशक्तिमान बनेर फेरि कुर्सीमा फर्कने उनको षड्यन्त्र देख्न सकिन्छ। किनभने जसरी पनि उनको सत्ता गुमेको थियो, त्यसै गरी सत्तामा हाँ हुँ होइन आफू आउन सक्ने भन्दै उनले दम्ब देखाइरहेका छन्। तर त्यो दम्ब चिर्नको लागि जेनजीले पनि यहाँ ठूलो भूमिका खेल्नुपर्ने देखिएको छ। एमडीएमएफ प्रणाली भ्रष्टाचारको जालोभित्र जडकिएको छ, त्यो सत्याच्युत पर्छ, सञ्चार मन्त्री खरेलको यस्तो भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएफ को विषयमा आफू मन्त्री बनेपछि अध्ययन बुझाइ र समीक्षा गरेको बताएका छन्। शनिबार नेपाल मोबाइल व्यवसायी संघ काठमाडौँको दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभालाई सम्बोधन गर्दै उनले एमडीएफमा भ्रष्टाचारको जालो अड्किएको बताएका छन्। जसरी पनि यसलाई जालोलाई निखारता ल्याउनु पर्ने, यो देशमा गाँसबास, कपास, शिक्षा, स्वास्थ्य जस्ता देशमा युवाहरूलाई पलायन हुनुबाट रोक्नको लागि पनि सबैभन्दा मेन कुरो र सबैभन्दा जड कुरो भनेकै भ्रष्टाचारी रोक्नुपर्ने उनीहरूको दावा रहेको छ। त्यसैले पनि सबै मिलेर सबैले वैकल्पिकहरू, रवि लामिछाने कम्युनिस्ट होइन, रवि लामिछानेका साथमा बालेन शाह, हर्क साम्पाङ सबै जति पनि छन् ती सबै मानिसहरू मिलेर लाग्नुपर्ने होइन भने देश झनै बर्बादमा जाने भन्दै यति बेला शुभचिन्तकहरूले पनि आआफ्नै तर्कबाट यस्तो बताएका छन्। तर त्यसको समाधान र खोजी गर्नको लागि अहिलेसम्म कसैले पनि।